गाउँको विकास नै भन्नुभएको छ। अहिले चाहिँ नि अब गाउँ नै रित्तिसक्यो, गाउँ छैन। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई अहिले कोही गाउँमा बस्न तयार छैन, सब तल आइसकेका छन्। हुँदा हुँदा कस्तो भइसक्यो भने सब मधेसमा आइसक्यो, पहाड मधेस भनौँ जे भन्यो भने अब तराईमा आइसक्यो सब मान्छेहरू, पहाडमा कोही बस्न तयार छैन। त्यसै कारण पहाडमा सुविधा दिन सकेका खण्डमा पहाडको पनि आफ्नै विकास सुन्दर छ, हावापानी राम्रो छ, तर सुविधाहरू पनि त्यस्तै हुनुपर्दछ। त्यसै कारण चाहिँ नि एउटा फार्म टु मार्केट रोड भनेर हामीले भनेका थियौँ, जहाँ चाहिँ खेतीपाती हुन्छ त्यहाँबाट रोड मार्केट बेसी ठाउँ खेतीपाती भएको छ, बेसी ठाउँ छैन। त्यस कारण चाहिँ बेसी ठाउँ पनि हुनु पऱ्यो। त्यस कारण मार्केट फार्म टु मार्केट भन्ने किसिमको लागि हामी गाउँ गाउँमा बाटो पनि हामीले पुऱ्याएका हौँ, तैपनि अझै पनि ठाउँ बाटो पुगेको छैन। त्यसै कारण हाम्रो देशको भूगोल, हाम्रो देशको टोपोग्राफीदेखि लिएर हिमाल छ, पहाड सबै कुरा छ। त्यो सबै कुरालाई ध्यानमा राखेर सबैलाई चाहिँ हामीले सम्बोधन गरेर सबै ठाउँलाई हामी सबै ठाउँको विकासलाई ध्यानमा राखेर एकातिर हामीले चाहिँ भोलि प्लान गर्नुपर्ने छ। हाम्रो भारतको विद्वानहरूले, अर्थशास्त्रीहरूले यसलाई पनि ध्यान दिनु पऱ्यो एकातिर भनेदेखिलाई। अर्कोतिर के छ भनेदेखिलाई अहिले दुर्भाग्यपूर्ण कुरा के छ भने अहिले यो ग्लोबलवार्मिङले गर्दाखेरि समुद्रको स्तर बढेको छ, ग्लेसियरहरू खतम हुँदैछन्, मेल्ट हुँदैछन्, पग्लिँदैछन्, हिमाल नाङ्गो भइसकेको छ। तर भोलिका दिनमा त्यसले धेरै ठुलो असर पार्न सक्दछ। त्यस कारण चाहिँ Nepal is going to be the worst victim of climate change. Nepal सबभन्दा बढ्ता चाहिँ नि भिक्टिम हुनेछ क्लाइमेट चेन्जको समस्या। नेपालमा समस्या भइसक्यो वास्तवमा भन्ने हो भने। त्यसै कारण चाहिँ नि नेपालले एकदमै नेपालमा चाहिँ नि फरेस्टहरू जङ्गल हामीले बचाउन सकेका छौँ तापनि हिमाल हामीले बचाउन सक्ने स्थिति भएको छैन। हिमाल चाहिँ नि खतम हुँदैछ। त्यसै कारण चाहिँ नि अहिलेको बेलामा चाहिँ नि हामीले चाहिँ नि मात्रै चाहेर हुँदैन, एउटा चाहिँ नि ग्लोबलवार्मिङ चाहिँ छ, त्यसको लागि हामीले चाहिँ नि नेपाल अगाडि बढ्नुपर्छ। नेपालले नेतृत्व लिने कुरा होइन, नेपालले एउटा ठुलो आवाज उठाउनुपर्छ संसारभरि नै। र भोलिका दिनमा अब यो चाहिँ नि जस्तो अब यो अमेरिका राष्ट्रपति त मान्दै मान्दैन क्लाइमेट चेन्ज कुरा पनि हामीलाई मान्दैन, सब प्रकारको कुरा भन्थे। त्यस कारण चाहिँ म आफै कोपमा गएको मानिस हो, म चाहिँ उसमा चाहिँ यो बेलायतमा जाँदाखेरि कत्रो चिन्ता सबै चिन्ता गरेका छन्, तर कतिले चिन्ता गर्दै गर्दैन। त्यसै कारण चाहिँ यो पेरिस सम्झौताको खिलाफमा छ अहिले पनि ट्रम्प अमेरिकाको राष्ट्रपति। पेरिस सम्झौताले गर्दाखेरि क्लाइमेट चेन्जलाई को सम्बन्धमा नेपालमा एउटा धेरै ठुलो एउटा चाहिँ नि यो सबैलाई चाहिँ नि एउटा सोच्ने बाध्य पुर्याएको मात्रै होइन, सबैलाई समस्यामा सोच्नु मात्रै होइन, काम गर्नका लागि पनि एउटा चाहिँ नि प्रोत्साहित गरेको थियो भनेदेखिलाई भोलिका दिनमा पनि एकातिर हामी त्यो गर्नु छ। अर्कोतिर चाहिँ हाम्रो देशमा चाहिँ कमसेकम हामीले चाहिँ जङ्गल बचाएका छौँ, ठिकै छ, तैपनि चाहिँ हामीले हिमाल बचाउनु पनि छ। साथसाथै एकातिर त्यो काम गर्नु छ भनेदेखिलाई हाम्रो हातबाट कुनै पनि किसिमको चाहिँ ग्लोबलवार्मिङमा चाहिँ हामीले सहयोग हामीले रोक्ने पर्ने काम गर्नुपर्दछ। अरू कुराहरू सबै साथीभाइले भनिसक्नु, मैले भन्ने कुरा छैन यहाँ, धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। एकातिर चाहिँ नि देशको विकास अझै पनि हाम्रो देश चाहिँ विकास भइसकेको छैन, एकातिर देशको विकास गर्नु छ, देशलाई चाहिँ अगाडि बढाउनु छ, एकातिर भनेदेखिलाई देशको आर्थिक स्थिति बढाउनु छ, पर क्यापिटल इन्कम बढाउनु छ, गरिबी निवारण अझै गर्नु छ, एकातिर भनेदेखि एकातिर धेरै कुरा ध्यान दिनुपर्ने छ। यस काममा मलाई लाग्दछ अहिले तपाईँहरू विद्वान साथीहरूले बोल्नुभएको कुराहरूलाई पनि ध्यानमा राखेर भोलिका दिनमा हाम्रो चाहिँ नि डाक्टर लुवानजीले पनि धेरै चाहिँ डाक्टर साहबहरूले पनि धेरै मेहनत गरेर भोलिका दिनमा चाहिँ आउँदो बजेटमादेखि लिएर एउटा राष्ट्रिय रूपमा, राष्ट्रको रूपमै चाहिँ पनि यो पोखरेलजीले चाहिँ ध्यान दिएर यसमा चाहिँ गरेर चाहिँ धेरै ठुलो नेपालमा एउटा चाहिँ महत्त्वपूर्ण चेन्ज ल्याउने किसिमको हामी प्रस्ताव ल्यायो भनेदेखिलाई, प्लान ल्याउन सक्यो भनेदेखिलाई नेपाल निम्ति पनि र यसले राष्ट्र संसारभरि नै हामीले मेसेज दिन सक्ने किसिमको पनि एकातिर गर्नु छ, एकातिर भन्दा अर्कोतिर हाम्रो देशलाई सम्पन्न बनाउँछ, समृद्ध बनाउँछ, गरिबी निवारण अझै भइसकेको छैन बालाजी भने पनि गरिबी निवारण गर्नु छ। सारा केटाकेटीहरू विदेश गएका छन्, होला होला भनेका छन्। कस्तो काण्ड पछि चाहिँ माथि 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 सब विदेश जान चाहन्छन्। अब त्यो विशेष चाहिँ समस्या चाहिँ विदेश जान चाहन्छन् भन्दा त्यस कारण त्यस्तो हुँदा हुँदा चाहिँ महिलाहरू पनि सोच्नु भइरहेछ विदेश पठाउँदाखेरि। त्यस कारण चाहिँ महिलाहरूलाई पठाउँदाखेरि विचार गरेर पठाउनु पर्ने हुन्छ। अरू चाहिँ केटाहरू चाहिँ मान्छेहरू मान्छे नेपालमा बस्ने मान्छे, नेपालमा काम गर्ने मान्छे ठाउँ पनि छैन, काम गर्ने ठाउँ। त्यस कारण भर्सक चाहिँ नेपालमै कुनै पनि हामीलाई चाहिँ छोराछोरीहरू विदेश जान नपरोस्, नेपालमै काम गर्ने वातावरण बनाउँ, नेपालमै चाहिँ उनीहरूलाई चाहिँ गरौँ। यस्तै नेपाली महिलाहरूलाई पनि विदेशमा झन् बढी बढी सोच्नुहुन्छ, उहाँहरूलाई पनि यहीँ राख्ने काम गरौँ। यसका निम्ति राम्रोसँग सोचेर चाहिँ अगाडि बढाउँ भन्ने मेरो धारणा छ। यसमा सबै साथीभाइहरूले ध्यान दिनु होला भन्दै म चाहिँ आयो धेरै महत्त्वपूर्ण, मैले पनि धेरै ठुलो मौका पाएँ, जान्ने मौका पाएँ। डाक्टर साहबहरूले धेरै कुरा भन्नुभयो, त्यसलाई सबैलाई साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।